बागमती नदीमा अन्त्येष्टि गरिएको छ। 41 वर्षीय बुढाथोकीको गैराती हृदयघातबाट मृत्यु भएको थियो। पारिवारिक स्रोतका अनुसार बुढाथोकीलाई गैराती 10 बजेतिर हृदयघात हुन साथ उपचारका लागि लालबन्दी स्थित एक अस्पतालमा ल्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। बुढाथोकीको पार्थिव शरीरमा पूर्व मन्त्री शम्भुलाल श्रेष्ठ, संविधान सभा सदस्य रामचन्द्र चौधरी, नेपाली काङ्ग्रेस सर्लाहीका पूर्व सभापति लक्ष्मण राई र नगर सभापति प्रशान्त आचार्यले नवलपुर स्थित निवासमा पार्टीको झण्डा उडाएर श्रद्धाञ्जली व्यक्त गरेका छन्। जनकपुरधाम उपमहानगरपालिका 4मा हतियार प्रहार गरी एकजना बालिकाको हत्या भएको छ। त्यस्तै दुईजना घाइते भएका छन्। कटैया चौरी नजिक भएको घटनामा बटेश्वर गाउँपालिका 5 शान्तिपुरकी 14 वर्षीय अञ्जली यादवको ज्यान गएको प्रहरीले जनाएको छ। अञ्जलीकी आमा 36 वर्षीय आशा यादव र आशाकी 15 वर्षीय भतिजी राधा यादव घाइते भएका छन्। घाइते दुवैजनाको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको छ। मध्य प्रदेश प्रहरी प्रमुख उमाप्रसाद चतुर्वेदीले घटनाको अनुसन्धान भइरहेको र हत्या अभियुक्तको खोजी भइरहेको जानकारी दिनुभयो। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 लघुवा क्षेत्रमा कृषकहरूले खेतमा सिँचाइका लागि लगाइएको पानी तान्ने मोटर चोरी हुन थालेको छ। दुई रातमा दुईवटा सिँचाइ मोटर चोरी भएको छ। स्थानीय किसान राधे राईका अनुसार रातिको समयमा खेतमा जडान गरिएको मोटर अज्ञात व्यक्तिहरूले चोरी गरेका हुन्। हाल वर्षा नपरेपछि किसानहरू रातिको समयमा खेतमा सिँचाइका लागि मोटर चलाउने गरेका छन्। यही मौकाको फाइदा उठाउँदै चोरीको घटना बढ्दै गएको किसानहरूको भनाइ छ।